जय मसीह, नमस्ते तथा न्यानो अभिवादन यहाँहरू सम्पूर्णलाई। मैले मुला र आलुको अचार चाहिँ कसरी बनाउँछु भन्ने रेसिपी चाहिँ तपाईँलाई सेयर गर्न गइरहेको छु। फर्स्ट अफ अल चाहिँ मुलालाई चाहिँ काटेर नुनमा हालेर चाहिँ मजाले निचोरेर चाहिँ राख्नुपर्छ। अनि आलु उसिनेर चाहिँ आलुलाई चाहिँ मजाले काटेर चाहिँ मुलासँग मिक्स गर्नुपर्छ। अनि यसको लागि चाहिँ तपाईँले सामग्री चाहिँ के हाल्नुपर्छ भन्दाखेरि काँचो प्याज हाल्नुपर्छ है। अन्त त्यहाँदेखि हरियो खोर्सानी काटेर हाल्नुपर्छ। त्यहाँदेखि फिलेङ्गे, अन्त त्यहाँदेखि त्यो तिल चाहिँ मजाले भुटेर तपाईँले सुक्खा पिसेर हाल्न सक्नुहुन्छ। अनि त्यसमा चाहिँ झार्नको लागि चाहिँ के झार्नुपर्छ भन्दाखेरि चाहिँ तेल खानतेल हाल्यो। अन्त खानतेलमा चाहिँ तपाईँले सुक्खा खोर्सानी र तपाईँले मेथी चाहिँ पड्काएर चाहिँ हाल्न सक्नुहुन्छ। अनि त्यसमा चाहिँ तपाईँले मजाले त्यो उयसलाई चाहिँ झार्नेको लागि चाहिँ तपाईँले यहाँनिर एड गरेर चाहिँ है तपाईँले नुन स्वाद अनुसार है हालेर त्यहाँदेखि निम्बु कम्ती सानो निम्बु हालेर चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ मजाले मुसेर चाहिँ भातसँग खानु भयो भने चाहिँ एकदमै दामी हुनेछ। अनि मैले चाहिँ यो अचारसँग चाहिँ भात चाहिँ यति डरलाग्दो खाएँ कि साथीहरू, म चाहिँ उठ्नु नै सकिनँ क्या यो भात खाएर चाहिँ। मैले मेरो तारिफ गरेको चाहिँ होइन, तर मैले यो भएको कुरा भन्दैछु है। अनि यो अचार बनाइसकेर मैले चाहिँ एक दुई चम्ची चाहिँ खाइसकेको थिएँ फर्स्ट अफ अल। अनि मैले चाहिँ यता भातमा चाहिँ हालेर चाहिँ खानुको लागि रेडी भएको अवस्था है। अन्त यो जति खाएँ त्यति मिठो, जति खाएँ त्यति मिठो, बसिलो बसिलो, अमिलो अमिलो होइन, पिरो पिरो, कस्तो मिठो भयो। सो साथीहरू, तपाईँले पनि घरमा यसरी नै बनाएर खानु सक्नुहुन्छ मुला र आलुको अचार चाहिँ है। सो मैले चाहिँ यो चाहिँ मैले पनि युट्युबमा नै हेरेर बनाएको है। तपाईँले पनि जो कोहीले भिडियो हेर्नुहुँदैछ सो राम्ररी बनाएर खानुहोला। सो यो चाहिँ हो साथीहरू, म यो नेक्स्ट मर्निङ हो है। म र मेरो हस्बेन्ड चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है, हामी चाहिँ ड्युटी जाँदै गरेको अवस्था, म र मेरो हस्बेन्ड चाहिँ होइन। अन्तखेरि बुढाबुढी चाहिँ म चाहिँ एकदमै रातो लिपस्टिक लगाएर चाहिँ जाँदैछु है। अन्त त्यहाँदेखि चाहिँ आजको दिन चाहिँ एकदमै नराम्रो भइरहेको थियो। भन्नुको मतलब चाहिँ दार्जिलिङमा घाम चाहिँ लागेको थिएन, सो त्यो कारणले गर्दा नराम्रो भनिरहेको छु। सो केही छैन, सो हामी चाहिँ ड्युटी जाँदैछौँ है। अन्त ड्युटीमा चाहिँ गएर चाहिँ अब त्यही हो काम, त्यहाँनिर म के गर्छु है सबै तपाईँले देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ म र दुईजना मेरो बुढा र म चाहिँ निस्किँदैछौँ ड्युटी जानको लागि चाहिँ होइन। तपाईँले यहाँनिर स्क्रिनमा त पनि देख्न सक्नुहुन्छ कि मेरो बुढाको चाहिँ मोबाइल नम्बरहरू तपाईँले देख्न सक्नुहुन्छ। अनि मेरो बुढा र म चाहिँ जाँदैछौँ। अन्त म र मेरो बुढालाई चाहिँ मैले हाई गर न, हेलो गर न भनेर भनिरहेको थिएँ। उसलाई चाहिँ हाई हेलोहरू गर्दैछ, बोल्दैछ पनि। सो ऊ चाहिँ पुरा लजाउँछ नि त यसरी भिडियोहरू बनाउँदाखेरि, उसको साथीहरूले त्यो खिसीटिउरीहरू गर्छ भनेर पुरा उयो गर्छ नि त कि, त्यही भएर त्यो केही छैन। अन्त म चाहिँ आधी बाटोमा नै निस्केर चाहिँ गाडीबाट निस्केर चाहिँ म जाँदैछु ड्युटी है। अन्त म ड्युटीमा गएर के गर्छु भनेर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है। म फर्स्ट अफ अल चाहिँ म ड्युटी एकदमै म चाहिँ अत्तालिँदै जाँदै थिएँ बायोमेट्रिक गर्नुको लागि, किनभने 9:19 त एकदमै अलरेडी भइसकेको थियो। चेकिङ गर्दा नगर्दा चाहिँ 20 पनि टङ्लङ्गै भइ त हाल्यो होइन। सो गाइस, तपाईँले देख्न सक्नुहुन्छ। अनि यो नगरी त हाम्रो चाहिँ रोज चाहिँ पाक्दैन। अनि ओभर टाइमको चाहिँ पैसा चाहिँ दिँदैन, तर बट एक सेकेन्डलाई चाहिँ हाम्रो काम जान्छ होइन। एक सेकेन्ड ढिलो भयो भने पनि हाम्रो चाहिँ स्यालेरी चाहिँ एक दिनको रोज नै जाइहाल्छ होइन। यो बायोमेट्रिकमा चाहिँ त्यस्तो हुन्छ। अनि म चाहिँ जाँदैछु बलगम चपाउँदै चपाउँदै, किनभने मलाई चाहिँ बानी नै छ, आदत नै भइसकेको छ कि बलगम चपाउँदै काम गर्ने होइन। सो बिहानको चाहिँ नजारा तपाईँले देख्न सक्नुहुन्छ। अनि मेरो सबैजना काम गर्ने साथीहरू पनि आइसक्नु भएको थियो। अनि त्यहाँनिर चाहिँ मैले एकछिन हेरेँ, एकछिन बसेँ, त्यहाँदेखि चाहिँ केही बातहरू गरेँ उनीहरूसँग है। आज कति रुम छ, के रुम हो, कतिजनाले इनहाउस हो, कतिजना इनहाउस हो, कतिजना चेकआउट हो होइन, कतिजना आउनेवाला छ भनेर हामी डिस्कसहरू गर्दै थियौँ। अन्त त्यहाँदेखि त्यतिकै त्यतिकै हाम्रो दिन चाहिँ के कसरी बित्छ भन्ने कुराहरू चाहिँ म तपाईँलाई देखाउँछु होइन। मलाई चाहिँ एकदमै आजभोलि चाहिँ बिसन्चो भइरहेको थिएँ, because म त त्यही हो बिसन्चो साथीहरू, पहिलादेखिको सानोदेखि नै मलाई चाहिँ त्यही हो बिसन्चोको चाहिँ अब के गर्नु आदत नै भइसकेको छ भनेको जस्तै नै अब। सो अस्ति हस्पिटल एक दुई दिन बसेको थिएँ, आम्बो मेरो खुट्टा त यति डरलाग्दो सुन्निएको थियो कि साथीहरू, खुट्टा चाहिँ यसरी एउटा औँला हाल्दाखेरि चाहिँ घ्वाप घ्वाप हुन्छ नि औँला चाहिँ त्यस्तो भइसकेको थियो होइन। त्यहाँदेखि बिस्तारै सेट भयो। सो चिसो भुइँमा सुतेको कारणले गर्दा पनि हुनसक्छ होइन। अन्त हामी चाहिँ यहाँनिर रुम गर्नुभन्दा अगाडि चाहिँ ब्ल्याक टी खान्छौँ नि त, फिक्का चिया खान्छौँ होइन। त्यहाँदेखि चाहिँ सुरु गर्छौँ ड्युटी, किनभने अब खाना चाहिँ हाम्रो चाहिँ बिहानै खाएर गएको हुन्छौँ, ड्युटीमा पनि हुन्छ, तर अब बेसी जस्तो चाहिँ भुटेको भात हुन्छ, त्यही भएर चाहिँ हामी खाँदैनौँ है। अन्त आज चाहिँ थिएछ ड्युटीमा चाहिँ लन्चमा चाहिँ थिएछ माछा। माछामा चाहिँ के हालेको थियो भन्दाखेरि त फुलकोपी आलुहरू हालेर बनाएको थियो, अनि बैगुनहरू पनि हालेर बनाउनुहुन्छ। अन्त हामीले चाहिँ घरबाट ल्याएको यो चाहिँ सबै अचारहरू होइन, यो चाहिँ के भन्छ सबै अचारहरू चाहिँ हामी चाहिँ घरबाट नै लगेर जान्छौँ।
सो साथीहरू, आजको भिडियो नै यतिमा नै म एन्ड गर्न चाहन्छु। सबैलाई जय मसीह, बाई।